अन्तत भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई आफ्नो रगत दिएर बचाएपछि भुपेन्द्रको अगाडि म उपस्थित हुँदिन, किनकि भुपेन्द्रको मन दुख्छ र उनी धेरै निराश हुन्छन्, मदेखि धेरै दुःख हुन्छन् भन्ने कुरा भुन्टीले भनेको सुनेपछि भुपेन्द्रको आँखाबाट आँसु रसाएका थिए। अब भने के भुपेन्द्र बोल्न सक्छन् या त बोलिसकेपछि भुन्टीलाई भुपेन्द्रले माया गर्लान् या त के गर्लान्, आजको यस भिडियोमा हामी पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुन्टीले आफ्नो श्रीमान र आफूले माया गरेको भुपेन्द्रलाई अझै पनि मनभित्रबाट निकाल्न सकेको रहन्छन् भन्ने कुरा हामीले देखिसकेका छौँ। जब भुपेन्द्रको गर्लफ्रेन्डको बुवाले भुपेन्द्रलाई कुटेर नालीमा फालिदिँदा पनि भुन्टीले भुपेन्द्रलाई देखेर अस्पतालसम्म लगेर आफ्नो रगत दिएर भुपेन्द्रलाई बचाउन सफल भएकी छिन्। यसरी हेर्दा भुपेन्द्रलाई धेरै माया गर्दै रहेछिन् भन्ने कुरा भुन्टीको कुराबाट सबै थाहा हुन्छ। उनीहरू त भुन्टीले कहिले पनि आफू भुपेन्द्रसँग छुट्टिम भन्ने चाहना कहिले राखेकी थिएनन् र भुपेन्द्र सधैँ खुसी होस् भनेर पनि भुन्टीले सधैँ भन्दै आइरहेकी थिइन् कि भुपेन्द्र, तिमीले मेरो जिन्दगीमा सधैँ दुःख दिए पनि तिम्रो जीवनमा कहिले पनि दुःख नआओस् भनेर भुन्टीले भुपेन्द्रको घर छोडेर गएकी थिइन्। त्यस्तो अवस्थामा भुपेन्द्रलाई अहिले भुपेन्द्रको गर्लफ्रेन्डको बुवाले नालीमा कुटेर पठाउँदा पनि भुन्टीले भुपेन्द्रलाई रगत दिएर बचाएकी छिन्। यस्तो अवस्थामा भुपेन्द्रको गर्लफ्रेन्ड अस्पतालसम्म आएर भुपेन्द्रलाई एकचोटि पनि भेट्न सकेकी छैनन् र एकचोटि पनि कल पनि गरेकी छैनन्। अब भुपेन्द्रको गर्लफ्रेन्डले भुपेन्द्रलाई यस्तो अवस्थामा छ भन्ने कुरा थाहा पाइसकेपछि भुपेन्द्रको गर्लफ्रेन्ड अस्पतालमा आउँदा भुन्टीले त्यो भुपेन्द्रको गर्लफ्रेन्डको वास्तविक कुरा यस्तो पो रहेछ, भुपेन्द्रले मलाई छोड्नुको कारण यो नयाँ केटीसँग लागेर मलाई यस्तो हेला गरेका रहेछन् भन्ने कुरा भुन्टीले जब थाहा पाउँछिन्, त्यस्तो अवस्थामा भने भुन्टी भुपेन्द्रसँग सधैँको लागि टाढा हुने हुन् कि भन्ने पनि देखिएको छ। तर यता भुपेन्द्रको मनमा भने मलाई माया गर्ने त भुन्टी नै रहेछिन् भन्ने कुरा थाहा पाएर भुपेन्द्रको आँखाबाट आँसु झरिरहेका छन्। तर भुपेन्द्रको मुखबाट अब बोली नफुट्ने डाक्टरले भनिसकेपछि पनि अब भुपेन्द्रले आफ्नो गल्ती महसुस गरेर भुन्टीसँग क्षमा माग्न असमर्थ रहेका छन्। त्यस्तो अवस्थामा भने भुपेन्द्रको गर्लफ्रेन्डले भुपेन्द्रसँग बिहे नै गर्छु भन्ने कुरामा दाबी गरेर भुन्टीको सौता बन्ने हुन् कि भन्ने पनि देखिएको छ। यता भुन्टी टाढिने पनि देखिएको छ, किनकि भुपेन्द्रको मनमा माया म प्रति रहेनछ, त्यही कारणले अर्को केटीसँग खुसी हुन्छन् भनेर भुन्टी भुपेन्द्रलाई छोडेर टाढा जाने हुन् कि भन्ने पनि धेरै सम्भावना रहेको छ। भुन्टीले भुपेन्द्रलाई अहिले जुन हिसाबले सहयोग गरिन्, उनलाई रगत दिइन्, उनको बोलीबाट त्यति भुपेन्द्रप्रतिको माया देखियो, त्यो महसुस भने भुपेन्द्रको मनले महसुस गरिसकेको छ र भुपेन्द्रले बुझिसके कि मलाई जीवनभर खुसी राख्ने भुन्टी नै हुन् भन्ने कुरा। तर भुपेन्द्र अहिले यस्तो अवस्थामा बोल्न सक्दैनन्। त्यो अवस्थाले गर्दा भुन्टी टाढिने देखिन्छ। भुपेन्द्रले अब भुन्टीलाई सधैँको लागि माया गरेर आफ्नो साथमा राख्नु भन्ने चाहना भुपेन्द्रको मनबाट निस्किन्छ भन्ने हामीलाई लागिसकेको छ र उनको आँखाबाट निस्केको आँसुले पनि यही बताउँछ कि मेरो जीवनमा भुन्टी बाहेक अर्को केटी मैले बिहे गरेँ भने मैले धेरै दुःख पाउँछु र अहिले पाएको छु भन्ने कुरा पनि भुपेन्द्रका आँखाबाट झरेका आँसुले बताउँछ। दर्शकवृन्द, यता टोकले र पूर्णिमाको सम्बन्ध चिसिएको अवस्थामा पनि अहिले बल्ल आएर उनीहरूको सम्बन्ध राम्रो भएको छ। पूर्णिमाले आफूले गरेको गल्तीको महसुस गरेर टोकलेसँग क्षमा मागिसकेपछि टोकलेले पनि आफ्नो श्रीमती हो र मैले सधैँभरि यसरी छुट्टिएर आफ्नो श्रीमतीलाई सजाय दिएर जिन्दगी अगाडि बढ्दैन र मैले अब पूर्णिमाले क्षमा मागेपछि मैले एकचोटि भए पनि क्षमा दिनुपर्छ र मेरो जिन्दगी अगाडि बढाउनु पर्छ भन्ने सोचले टोकलेले पूर्णिमालाई क्षमा दिएर अहिले टोकले र पूर्णिमाको सम्बन्ध राम्रो माया र उनीहरूको हाँसी खेली जिन्दगी भएको हामीले देख्न सक्छौँ। अब भने टोकले र पूर्णिमा पहिलाको जस्तो झगडा गरेर उनीहरू समय बर्बाद गर्दैनन्। उनीहरू एक अर्कामा माया गरेर आफ्नो जिन्दगीलाई राम्रो तरिकाले अगाडि बढाउँछन् भन्ने हामीहरूलाई लागेको छ। भुपेन्द्रले अझसम्म धेरै दुःख पाएका थिएनन् र त्यो दुःख महसुस गर्न नसकेर भुन्टीलाई सधैँ आरोप र नचाहिँदो कुराले बोली गरिरहेको अवस्थामा अब झनै दुःख पाउने भुपेन्द्रले स्वतः देखिएको छ, किनकि भुपेन्द्र अब बिमार भएर आफ्नो घरमा बेडमा बसिरहेको अवस्थामा भुपेन्द्रको भाउजूले यति नमिठो वचन लगाउँछिन् कि त्यसको जवाब पनि दिन सक्दैनन् भुपेन्द्रले, किनकि भुपेन्द्रको मुखबाट बोली निस्किन्न भन्ने कुरा डाक्टरले बताइसकेका छन्। त्यस्तो अवस्थामा भुपेन्द्र रुनु बाहेक अन्त अरू कुनै उपाय नै छैन। त्यो अवस्थामा भुन्टी आएर सब कुरा आफ्नो श्रीमानलाई सम्हाल्छिन् भन्ने हामीहरूलाई लागिरहेको छ र भुन्टीको मन ठुलो छ। आफ्नो श्रीमानप्रति गर्नुपर्ने कर्तव्य पहिले पनि गरेकी थिइन् र अब पनि गर्छिन् भन्ने हामीहरूलाई लागेको छ भन्दै आजको भुन्टी सिरियलको रिभ्यू भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।